लागि हाम्रा पदक विजेता खेलाडी पलेसा गोवर्धनज्यूलाई हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाले नगद 5 लाख रुपियाँ सहित सम्मान गर्दैछ।
एउटा ठुलो अचिभमेन्ट हो। म एकदम प्राउड छु होइन। मैले एकदम स्ट्रङली खेलेँ। मैले सबै नेपालीहरूको आश, उनीहरूले जुन मलाई होप गरेको थियो अनि जुन मैले उनीहरूलाई प्रमिस गरेको थिएँ त्यो चाहिँ मैले पुरा गर्न पाएँ।
I don't want this to be once in a lifetime. I want this to be, I think अझै पनि पलेसाले एउटा म्याच चाहिँ खेल्छ कि जस्तो लागिरहेको छ।
एकदमै धेरै खुसी लागेको छ आज। यो नेपालले पनि सक्छ, नेपालले सक्छ भन्ने चिज नै देखाउन नै यति गाह्रो भइसकेको छ हाम्रो देशमा।
एकदमै खुसी कुराहरू हेर्नुहोस्, राष्ट्रको गहना जुन हाम्रो पलेसाले जितिन्, एकदम खुसी लागेको छ। राष्ट्रको गहना हो, राष्ट्रको चाहिँ इज्जत गौरव बढाउने कुरामा।
कमलको फुल हिलोमा नै फुल्छ, त्यो हिलोमा फुल्नु भएको छ र धेरैको लागि उदाहरण बन्नुभएको छ।
म एकदम खुसी छु होइन। अब काठमाडौँ महानगरपालिकालाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन। यो यस्तो राम्रो कार्यक्रम, एकदम सम्मानको कार्यक्रम अर्गनाइज गर्नुभएको छ।
म भन्छु कि म नेपालकै छोरी हो सबै, किनकि देशकोबाट होइन उसले नाम राख्यो होइन आफ्नो देशको, त्यो धेरै खुसी लागेको छ।
यो सफलता खालि पिताको हिसाबले मात्र नलिकन राष्ट्रको हिसाबमा ल्याएको छु म। सबै एकदम खुसी छु, देशको शान राखेको छ, सबको गौरव छ।
यहाँको अब मेयरजीलाई धेरै धेरै धन्यवाद मुरी मुरी होइन, यसरी सपोर्ट गरे खेलाडीहरूलाई होइन, अब पछि पनि यसरी गरिराखौँ जहिले पनि, अनि अरू आउने पिँढीहरूलाई पनि अलि सहज राम्रो होस्।
हुन्छ पलेसाजी, उहाँ भर्खरै मात्रै उहाँले नेपालको इतिहास रचेर आउनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदम।
कस्तो रह्यो?
एकदम रमाइलो भइरहेछ। एयरपोर्टदेखि नै हामीले पुरा नगर घुमेर आएको छु, सबैले सपोर्ट गरेर सबै माया देखेर म एकदम खुसी छु।
जुन किसिमले तपाईँले नेपालको इतिहास रच्नु भएको छ होइन, कसरी लिनुहुन्छ यो सफलतालाई?
एउटा ठुलो अचिभमेन्ट हो। म एकदम प्राउड छु होइन। मैले एकदम स्ट्रङली खेलेँ। मैले सबै नेपालीहरूको आश, उनीहरूले जुन मलाई होप गरेको थियो अनि जुन मैले उनीहरूलाई प्रमिस गरेको थिएँ त्यो चाहिँ मैले पुरा गर्न पाएँ। अनि त्यही हो, एउटा ठुलो अचिभमेन्ट हो नेपालको लागि।
तपाईँलाई अहिले महानगरले पनि सम्मान गर्दैछ है, कसरी लिनु भएको छ?
राम्रो हो, एक्साइटेड छु। लाइक त्योभन्दा अगाडि गरेको भए चाहिँ अझै हामीलाई सहज हुने थियो, बट स्टिल उहाँले हामीलाई याद गर्नुभयो, सम्मान गरिराख्नु भएको छ। So I appreciate that.
हस्, धन्यवाद।
Thank you, thank you.
हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि हाम्रा पदक विजेता खेलाडी पलेसा गोवर्धनज्यूलाई हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाले नगद 5 लाख रुपियाँ सहित सम्मान गर्दैछ। कृपया जोरदार ताली बजाइदिनु होला। यो महत्त्वपूर्ण कार्यक्रम, यो हौसला आगामी दिनमा अन्य खेलाडीहरूले पनि यस्तै हौसला प्राप्त गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। त्यसैगरी मायाको चिनो शान्तिका अग्रदूत गौतम बुद्धको मूर्ति प्रमुख प्रशासकीय अधिकृतज्यूले प्रदान गरिसक्नु भएको छ।
नमस्कार सबैजनालाई। सो मेरो यो सेकेन्ड प्यारालिम्पिक्स हो। मेरो फर्स्ट प्यारालिम्पिक भनेको टोकियो 2020मा थियो। अनि मैले म्यामलाई पहिला हामीसँगै इन्टरभ्यू गरेको थियौँ त्यो जानुभन्दा अघि। सो यो गेम्समा टोकियो 2020मा मैले मेडलको नजिक आएर पनि ल्याउन सकिनँ, just with gap of 2 points. अनि this time I was really determined and very confident कि जब मैले त्यो गल्ती गरेँ म प्यारिस 2024मा चाहिँ त्यो गल्ती गर्दिनँ। अनि when I went into the ring and रिङमा जाने बित्तिकै I was sure. मैले फर्स्ट म्याच भेनेजुएलासँग खेलेँ। It was good match भन्नु पऱ्यो। मैले 0 र 31मा ग्यापमा उसलाई हराइदिएँ, which was my personal best record. अनि त्यसपछि I played with Brazil, हाम्रो नम्बर 1 वेट क्याटेगोरीको number 1 player. I gave her tough match. अनि 1 पोइन्टले गर्दा I was not able to make it to semi finals. अनि त्यसपछि सेमी फाइनल्समा पुगेन, बट अभियसली ब्रोन्जको लागि चाहिँ नि अझै पनि मेरो गेम थियो। म डिमोटिभेट नभइकन मैले this time नेपालीहरूको लागि for whole nation I gave my best, 200% दिएर I was really confident कि यसपालि चाहिँ ब्रोन्जै लिएर जान्छु। So that's what I did. अनि रियली प्राउड कि मैले सबैको लाइक होप राख्न सकेँ एन्ड एज प्रमिस म यो मेडल लिएर आएँ। Thank you.
एकपटक।
पलेसा गोवर्धनजीको सम्मानमा फेरि पनि जोरदार तालीले, कसैले पनि हात खाली नराखिकन ताली बजाइदिनु हुन अनुरोध गर्दै छोटो शुभकामना बधाई श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित उपप्रमुखज्यू, प्रवक्ताज्यू, अध्यक्षज्यूहरू अनि हाम्रो आदरणीय पलेसाजी, उहाँका बुवा आमा, उहाँको प्रशिक्षकहरू, सबैमा नमस्कार, स्वागत गर्न चाहन्छु। एकदमै धेरै खुसी लागेको छ आज। यो नेपालले पनि सक्छ, नेपालले सक्छ भन्ने चिज नै देखाउन नै यति गाह्रो भइसकेको छ हाम्रो देशमा। विभिन्न क्षेत्रहरूमा, खेलकुद मात्र नभएर हरेक क्षेत्रमा नेपाल चाहिँ अब पछाडि पुग्यो, नेपालले सक्दैन जस्तो सबैतिर आइरहेको बेलामा तपाईँले जुन हौसला दिनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ खेलकुद क्षेत्रमा मात्रै नभएर जुनसुकै क्षेत्रमा हामी सानो देश, हामी विकासोन्मुख देश भए तापनि हामीले जे छ हाम्रो स्रोत साधन, हामीसँग जे क्षमता छ, हामीसँग जे सिप छ, त्यतिले पनि विश्वमा नाम आफ्नो चम्काउन सकिँदो रहेछ, नेपाललाई चाहिँ विश्वभरि चिनाउन सकिँदो रहेछ भन्ने चिज हौसला दिनुभएको छ। त्यसले गर्दाखेरि हामी सबै इन्सपायर भएको छौँ। त्यसले गर्दाखेरि हामी सबैमा एउटा हौसला चाहिँ आएको छ, केही न केही चाहिँ हामीले पनि गर्न सक्छौँ, तपाईँहरूले जस्तै केही गर्न सकौँ, तपाईँहरूले जस्तै विश्वमा नाम राख्ने केही काम गर्न सकियोस् आफ्नो क्षेत्रबाट भन्ने हौसला दिनुभएकोमा धेरै धेरै धन्यवाद। अस्ति बुवाको इन्टरभ्यू पनि पढेको थिएँ मैले, उहाँको जुन एउटा परिश्रम, एउटा दुःख गर्नुभएको छ, उहाँहरूले विभिन्न टाइमहरूमा जुन गर्नुभएको उहाँको एक्सपिरियन्सहरू पनि सुन्न पाइयो। त्यसले गर्दाखेरि बुवा आमालाई चाहिँ एकदमै धेरै धन्यवाद, एकदमै धेरै नमन। तपाईँहरूले जस्तै सबै खेलाडीहरूलाई बुवा आमाले हौसला दिन सक्नुहोस्। विशेष गरी अझ नेपाल जस्तो देशमा चाहिँ खेलकुदमा लाग्यो भने अलिकति सोसाइटीमा पनि अब यसले पढेन के गरेन भन्ने हुन्छ। हामीले चाहिँ पढाइलाई मात्रै प्राथमिकता दिइरहेको हुन्छौँ। यसमा खेलकुद भनेको त आफूलाई मात्र नभएर देशलाई नै कहाँ लान सक्ने चिज छ भन्ने तपाईँहरूले हौसला दिनुभएको छ आफ्नो छोरी मार्फत। त्यसको लागि धेरै धेरै धन्यवाद। यो कुरा 3 करोड नेपाली सबैतिर फैलियोस्, सबैका बुवाआमा तपाईँकै बुवाआमाहरू जस्तो हुन् भन्ने कुरा भन्न चाहन्छु। फेरि पनि धेरै धेरै धन्यवाद पलेसाजी।
Hello, thank you so much. Kathmandu महानगरपालिकाका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी आजको हामी सबैजनालाई यति धेरै गर्व महसुस गराउनको लागि सफल हुनुभएको सबैको प्यारी पलेसा र त्यसै गरी उहाँको अभिभावकहरू, एन्टायर कोचदेखि लिएर सबै टिमहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। सबैभन्दा पहिला त हामी सबैलाई बधाई छ। पलेसाको कारणले गर्दाखेरि यति धेरै हामी खुसी भएका छौँ, हर्षित भएका छौँ र नेपालले पहिलोपटक first Nepali athlete to win medal in Paralympics भनेर न्युज पढिराख्दाखेरि सायद गुजबम्स नआएको व्यक्ति कोही पनि थिएन होला। र त्यो फिलिङ्स भनेको फेरि सधैँ आइराख्ने कुरा पनि होइन र त्यो चाहिँ it's something like once in a lifetime। त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र साथसाथै I don't want this to be once in a lifetime, I want this to be, I think अझै पनि पलेसाले एउटा म्याच चाहिँ खेल्छ कि जस्तो लागिरहेको छ। त्यसको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसको साथै पलेसासँग 4 वर्ष अगाडि म टेलिभिजनमा काम गर्दाखेरि she was also school going student, class 10मा हुनुहुन्थ्यो। टोकियोको प्याराओलम्पिक्सको लागि तयारी गरिराख्नु भएको थियो र त्यो समयमा इन्टरभ्यू गरेको मलाई एकदमै झलझल्ती याद छ। मेरो जाँच छ पनि भन्दै हुनुहुन्थ्यो त्यो बेलामा। एक्जाम हुँदाखेरि पनि उहाँले जसरी फर्स्ट टाइम भेट हुँदाखेरि उहाँको डिटर्मिनेसन पढाइमा पनि त्यत्तिकै, खेलमा पनि त्यत्तिकै, त्यो देख्दाखेरि साँच्चीकै नै केही चाहिँ गर्न सक्छ भन्ने खालको त्यो फिल दिन सक्ने खालको व्यक्तित्व हुनुहुन्थ्यो। र आज त्यो कुरा चाहिँ मेडलले मात्रै त प्रुभ गर्दैन त्यो कुरा, तर मेडलले अझ धेरै प्रमाणीकरण चाहिँ गरेको छ। त्यसको लागि बधाई दिन चाहन्छु। र यसै गरी हामी सबैजनालाई एउटा गर्व गर्ने ठाउँ दिनुभएछ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले छुट्याउन नहुने चाहिँ कुनै पनि व्यक्तिको लागि अथवा स्पोर्ट्स पर्सनको लागि खेलमा मात्र होइन, हरेक क्षेत्रमा अघि बढ्नको लागि परिवारको कति ठुलो भूमिका हुन्छ भन्ने कुरा चाहिँ उहाँको आमा बुवाबाट पनि सिक्नुपर्छ जस्तो लाग्छ।
4 वर्ष अगाडि भेट्दा पनि बुवाले स्टुडियोमा ल्याउनु भएको पनि मलाई याद छ। अनि मैले हेरिराख्दाखेरि आहा कस्तो छोरीको लागि कति धेरै मेहनत गर्नुहुने बुवा भन्ने त्यो बेलामा पनि फिल भएको थियो र त्यो फिलिङ्स आज पनि दिनुभएको छ। आमा बुवा सिब्लिङ्स पनि हुनुहुन्छ जस्तो लाग्यो। उहाँहरू सबैजनालाई पनि बधाई धन्यवाद दिन चाहन्छु। एउटा परिवारले छोरी मान्छेलाई अघि बढाउनको लागि अझ ठुलो भूमिका खेलेको हुन्छ र एकदमै सच्चा परिवार बनेर छोरीलाई अघि बढाउनु भएको छ र छोरीलाई आफ्नो परिवारको मात्र होइन देशैको छोरी पनि बनाइदिनु भएको छ। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। One more time, congratulations. There are a lot of things that you can achieve in your future. There are a lot of things that you can do. All the things that matters is your positive attitude, and I really respect your positive attitude. A long way to go, Paleswa. नाम जस्तै बन्नु भएको छ, नाम जस्तै अझ धेरै बन्नुहोला। हिलोमा फुल फुल्ने भनेको चाहिँ कमलको फुल हिलोमा नै फुल्छ, त्यो हिलोमा फुल्नु भएको छ र धेरैको लागि उदाहरण बन्नुभएको छ। त्यसको लागि एकदमै धेरै धन्यवाद छ। कङ्ग्रेचुलेसन्स। र विद्यार्थीलाई कसरी अघि बढाउने भन्ने कुरा चाहिँ कोचको ठुलो हात हुन्छ। म सक्दिनँ भनेर हात छोड्ने बेलामा चाहिँ कोचले आएर सक्छ भनेर आँट दिने काम गर्छ र कोचलाई पनि एकदमै धेरै धन्यवाद छ। त्यो आँट दिलाउने भनेको मेन्टर भनेको जीवनमा सबैको लागि महत्त्वपूर्ण हुन्छ। पलेसवाको लागि पनि एकदमै राम्रो मेन्टर बनिदिनु भयो, कोच बनिदिनु भयो। Thank you so much. Paleswa जस्तै अझ धेरै विद्यार्थीहरू जन्माउन सक्नुहोस् तपाईँले आफ्नो जीवनमा। हस्, यहाँहरू सबैजना धेरै धेरै धन्यवाद छ। Congratulations to all of us. धन्यवाद।
हार्दिक
म एकदम खुसी छु होइन। अब काठमाडौँ महानगरपालिकालाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन। यो यस्तो राम्रो कार्यक्रम, एकदम सम्मानको कार्यक्रम अर्गनाइज गर्नुभएको छ। म बालेन्द्र शाह सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नगरपालिकाको पदाधिकारीज्यू सबैलाई धन्यवाद दिन चाहन्छु। एकदम खुसी छु हामीहरू।
जस्तो तपाईँको छोरीले नेपालकै इतिहासकै एउटा भनौँ न इतिहास रच्नु भएको छ होइन, यो सफलतालाई चाहिँ कसरी लिनु भएको छ? अब एउटा पिताको हिसाबमा
यो सफलता खालि पिताको हिसाबले मात्र नलिकन राष्ट्रको हिसाबमा ल्याएको छु म। सबै एकदम खुसी छु। देशको शान राखेको छ, सबको गौरव छ, सबैको इज्जत राखेर आएको छ। म त्यसैमा खुसी छु।
कहिले सोच्नु भएको थियो आफ्नो छोरीले नेपालकै इतिहास राख्नुहुन्छ भनेर खेलकुद जगतमा?
एक दिन त मनमा लागेको थियो, यसपालि त लागेको थियो केही न केही गर्छ भन्ने लागेको थियो मलाई।
हस्, कस्तो लागिरहेछ आज आफ्नो छोरीले यो इतिहास रच्नु भएको छ?
धन्यवाद, धन्यवाद।
एकदम खुसी लागिरहेछ, गर्व भइरहेछ है, एकदम खुसी छु। जति पनि यहाँ सबै संस्थाहरूले अब हाम्रो सबै होइन, अब देशवासी सबैले यति उसलाई शुभकामना दिएको छ, एकदम खुसी लाग्छ।
अहिले त नेपालले नै जय जयकार गरिरहेछ तपाईँको छोरीलाई होइन, अहिले नेपालकै छोरी भनौँ न होइन, कुन रूपमा लिनुहुन्छ?
अब म भन्छु कि म नेपालकै छोरी हो सबै, किनकि देशकोबाट होइन उसले नाम राख्यो होइन आफ्नो देशको, त्यो धेरै खुसी लागेको छ।
छोरीले यो पदक जितिरहँदाखेरि चाहिँ समाचार सुन्दा कस्तो लागेको थियो?
एकदमै अब अचम्मै पनि भयो होइन, अहिले त विश्वास पनि लागेको थिएन। उसको कडा परिश्रम मेहनतले गर्दा यहाँसम्म पुग्यो, धेरै खुसी लाग्छ।
यो सन्तानको सफलतामा सबैभन्दा ठुलो हात आमा बुवाको हुन्छ भन्छन् होइन, यसमा कस्तो रह्यो?
अब हुनु पनि हो होइन, अब हाम्रो पनि मेहनत, उसको पनि मेहनत, अनि उसको गुरुवर्ग सबैले मेहनत गरेर आज यहाँसम्म पुगेको।
आज काठमाडौँ महानगरपालिकाले यति राम्रो सम्मान दिएको छ, कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ मेयर बालेन शाहलाई?
यहाँको अब मेयरजीलाई धेरै धेरै धन्यवाद मुरी मुरी होइन, यसरी सपोर्ट गरे खेलाडीहरूलाई होइन, अब पछि पनि यसरी गरिराखौँ जहिले पनि, अनि अरू आउने पिँढीहरूलाई पनि अलिक सहज राम्रो होस्। अनि त्यही हो,
खेलकुद जगतमा लागेर खासै प्रगति हुँदैन भनेर चाहिँ कतिपय अभिभावकहरूले आफ्नो सन्तानलाई यो क्षेत्रमा जान दिनु भएको छैन कि, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो कुरा गलत हो होइन। जुन कि अब बच्चैदेखि रुचि हुनेहरूलाई चाहिँ नि त्यसरी होइन पछाडि ढकेल्ने होइन कि अगाडि बढाउनु चाहिँ नि पर्छ कि, त्यो चाहिँ नि भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् हस्।
धन्यवाद।
नेपालले एकदमै धेरै भनौँ न सफलता हात परिरहेछ, कसरी लिनु भएको छ?
एकदमै खुसी कुराहरू हेर्नुहोस्, राष्ट्रको गहना जुन हाम्रो पलेसाले जितिन्, एकदम खुसी लागेको छ। राष्ट्रको गहना हो, राष्ट्रको चाहिँ इज्जत गौरव बढाउने कुरामा जुन ओलम्पिकमा चाहिँ उहाँले काँस्य पदक जितेर नेपालको चाहिँ नाम चाहिँ रोसन गर्ने, नेपालको नाम विश्व समुदाय चिनाउने जुन उहाँको खेलबाट देखिएको छ, त्यसलाई चाहिँ एकदमै हर्षित छौँ हामी। महानगर प्रहरी एकदमै खुसी छौँ, हर्षले विभोर छौँ।
जस्तो आज महानगरले पनि भव्यका साथ स्वागत गर्दै सम्मान गर्दैछ, कसरी गर्दैछ सर?
यसमा चाहिँ अब हामीले एकछिनमै महानगरपालिकामा चाहिँ हामी लाँदैछौँ उहाँलाई, त्यसपछि हाम्रो श्रद्धेय मेयर साहबबाट सम्मान हुने काम हुन्छ।
जस्तो मैले प्रतिक्रियाहरू देखिरहेको थिएँ होइन, अहिले जताततै चर्चा छ उहाँको, मेयर बालेन शाह आए पछाडि त नेपालले इतिहासै इतिहास रचेको रचै छ भन्ने खालका कुराहरू आइरहेका देखिरहेको थिएँ मैले प्रतिक्रिया।
कसरी लिनुहुन्छ यसलाई चाहिँ?
होइन, हाम्रो मेयर साहबको हरेक कुरामा जोडिँदाखेरि जोडिएर आएका सुखद कुराहरू त हामीलाई एकदमै खुसी लाग्ने कुरो, गौरवको कुरा हो। यसलाई चाहिँ एकदम सुखद रूपमा हामीले लिएको छौँ।
महानगरले कतिको महत्त्व दिइरहेछ खेलकुदलाई सर?
तपाईँले देख्नु भएको छैन, हाम्रो मेयर साहब स्वयं प्रत्येक इभेन्टहरूमा चाहिँ आफै उपस्थित भएर मोटिभेट गरिरहनु भएको, उत्साह दिइरहनु भएको, खेलाडीलाई चाहिँ एकदम राष्ट्रका गहना हुन्, उहाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हरेक इभेन्टहरूमा हरेक चाहिँ उसमा चाहिँ उपस्थित भएर खेलाडीको मन चाहिँ हौसला बढाउने जुन कर्म गरिरहेको मैले देखेको छु, त्यो नै एउटा चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ मलाई।
कसरी शुभकामना दिनुहुन्छ अन्तिममा?
म यो अवसरमा चाहिँ उहाँ पलेसा जुन खेलाडी हुनुहुन्छ उहाँलाई चाहिँ हार्दिक शुभकामना। अझ उहाँले आफ्नो विश्व समुदाय आफ्नो खेल उत्कृष्ट प्रदर्शन गर्नमा थप उहाँले योगदान गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
हस्।
महानगरले आफ्नै गाडीमा हालेर यतिखेर घर पुर्याइदिँदैछ। देख्न सक्छौँ महानगरले उच्च सम्मान गरेको छ खेलाडीलाई।